सामान्य रूपमा हामीले बुझ्नु पर्दाखेरि हाम्रो जनमानसमा चाहिँ जोर्नी दुखाइलाई बाथ रोग भन्ने गरिन्छ हैन, तर त्यो त्यतिमा मात्रै सीमित छैन। बाथ रोग भनेको एउटा अटो इम्युन डिजिज। अटो भनेको चाहिँ अटोमेटिकल्ली चल्ने, इम्युन भनेको हाम्रो प्रतिरक्षा प्रणालीमा अटोमेटिकल्ली कुनै समस्या भयो जसको कारणले गर्दाखेरि आफ्नै शरीरका कोषहरूलाई चाहिँ हाम्रो इम्युन सिस्टमले चाहिँ आक्रमण गर्न थाले पनि एउटा बाथ रोग जन्मिने गर्छ र त्यसको लक्षण चाहिँ एउटा यो जोर्नी दुखाइ हो। र यसका विभिन्न अरू लक्षणहरू हुन्छन्, जस्तै अब हरेक अङ्गलाई असर गर्ने हुने गर्छ, किन भन्दा रगतमा देखिने कुरा हो, रगत जहाँ जहाँ जान्छ त्यही त्यही असर गर्ने हुनाले यसका विभिन्न रूपहरू हुने गर्छन्। तर सिम्पली भन्नु पर्दाखेरि यो एउटा स्वप्रतिरक्षित रोग जुन चाहिँ आफ्नै शरीरबाट उत्पन्न हुने गर्छ र शरीरका विभिन्न अङ्गहरूलाई यसले असर गर्ने गर्छ। यो चाहिँ एउटा बाथ रोग। बाथ रोगबाट अब जोगिनलाई जस्तै कतिपय रोगहरूसँग जोगिनलाई हामीले कहिलेकाहीँ यो भ्याक्सिनेसनहरू गर्ने गर्छौँ। कतिपय अवस्थामा रोग नलागोस् भनेर केही औषधिहरू पहिला त्यो ठाउँ इन्डेमिक एरियामा जानुभन्दा अगाडि केही औषधि, तर बाथ रोगबाट जोगिनलाई त्यस्तो कुनै भ्याक्सिनेसनहरू छैन हैन, कुनै पनि त्यस्तो औषधिहरू छैन। यसमा केही रिस्क फ्याक्टरहरू छन्, जस्तै बाथ रोग एकदम धेरै गराउने भनेको एउटा चाहिँ इन्फेक्सन हो। शरीरमा इन्फेक्सन भयो, कसैलाई न्युमोनिया भयो, टिबी भयो, टाइफाइड भयो, जसमा चाहिँ हाम्रो इम्युन सिस्टमहरू एक्टिभेट हुने गर्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा इम्युन डिसरेगुलेसन भएर बाथ रोग जन्मिने हो। त्यही भएर यो इन्फेक्सन नहोस् भनेर हामीले सरसफाइमा एउटा ध्यान दिन सकिन्छ हैन, जाडो मौसममा भ्याक्सिनेसनहरू गर्न सकिन्छ। एउटा अब गठिया बाथ रोग लाग्नुको एउटा प्रमुख कारण भनेको एउटा सिगरेट स्मोकिङ, जसले चाहिँ शरीरमा गएर साइट्रुलिनेसन रियाक्सन गर्ने गर्छ, जसले एन्टिबडी निकाल्ने गर्छ, एन्टिबडीले गठिया बाथ। त्यही भएर स्मोकिङ सिचुएसन, मोटोपना पनि एउटा कारण हो। बिस्तारै दुब्लाउँदै जानु पनि एउटा बाथ रोगबाट हामीले बच्न सक्ने एउटा उपाय हो पर्ने हुन्छ। औषधि खान मिल्छ कि मिल्दैन भन्ने कुरा पनि छुट्याउनु पर्ने हुन्छ। त्यही भएर सुरुमा हामी कहाँ आउँदाखेरि बिरामीहरूलाई अलिकता कस्टली पर्न आउँछ हैन, लगभग 15,000 20,000मा यो रोग पत्ता लाग्ने गर्छ र यो रोगको अवस्था के हो भन्ने कुरा लगभग छुट्याउन सकिन्छ धेरैजसो बिरामीहरूलाई। कतिपय अवस्था एकदम जटिल कन्डिसन छ, जस्तै हामीले अघि भन्यौँ डिआरटी जस्तो टेस्टहरू गर्नु पर्यो हैन, कुनै पनि टेस्टमा केही देखिया छैन, यस्तो अब जेनेटिक टेस्टहरू गर्नु पर्यो भने अलिकता खर्चिलो चाहिँ हुने गर्छ। त्यही भएर अब सुरुमा खर्च हुने गर्छ, त्यसपछि अब यो पत्ता लगाइसकेपछि अब त्यो टेस्ट त बारम्बार गर्नु परेन। सामान्य चेक जाँच र सामान्य औषधि चाहिँ महिनामा त्यही 2500 3000मा चल्ने गर्छ गुजारा। एकदमै साधारण टेस्ट जुन चाहिँ गाउँघरमा पनि हुने गर्छ, ESR and CRP, यो दुईटा टेस्टले चाहिँ बाथरोगको मात्रा कति छ भन्ने कुरा जानकारी दिन्छ हैन। अब कसैलाई चाहिँ शङ्का लागिरहेछ, अब सहर बजार आउन सकिँदैन भने उहाँहरूलाई म सुझाव दिन्छु ESR CRP test गर्नुहोस् भनेर। त्यो बाहेकका अरू टेस्टहरू पनि छन्, जस्तै गठिया बाथरोगसँग लक्षण मिल्न गयो भने हामीले एन्टिसिसिपी भन्ने एन्टिबडी, रुमेटोइड फ्याक्टर भन्ने एन्टिबडी, लुपसहरू बाथरोग र अरू कनेक्टिभ टिस्यु डिजिज, भित्री अङ्ग बिगार्ने बाथरोगहरूको लक्षण छ भने हामीले चाहिँ ANA, ENA panel जस्ता अनि HLA B27 जस्ता टेस्टहरू पठाएर हामीले यो रोग छ या छैन भन्ने कुरा छुट्याउने गर्छौँ।